दर्शकवृन्द, हामीसँग हुनुहुन्छ फिदिम नगरपालिकाको प्राविधिक। स्वागत छ यहाँलाई। जुन अहिले कुकुर नियन्त्रण लिइसक्नु भएको छ, यहाँहरूले जुन फिदिम बजारभन्दा बाहिर पनि कुकुर, बिरामी कुकुरहरू चाहिँ भेटाइराख्नु भएको छ, यस विषयमा चाहिँ के छ अलिकति जानकारी दिनुहोस् न। धेरै कुकुर चाहिँ छाडा छोडिएको छ।
अब स्वाभाविकले फिदिम बजार चाहिँ हामीले पटक पटक पनि अलिकति यो सामुदायिक कुकुरहरूको चाहिँ जनघनत्व अति धेरै नै भएको।
यसरी चाहिँ जुन क्वारेन्टाइनमा चाहिँ कुकुरलाई राख्नका लागि चाहिँ फिदिम नगरपालिकाको टिम, फिदिम नगरपालिकाको नगर प्रहरी, फिदिम नगरपालिकाको पशु प्राविधिकद्वारा चाहिँ यसरी क्वारेन्टाइनमा
यो कुकुरहरू यता
यो कुकुर चाहिँ राख्नका लागि चाहिँ लगिँदै गरेको दृश्य यहाँहरूलाई। यो चाहिँ टोकेर च्यातेछ होइन, क्वारेन्टाइनमा राखेको कुकुर चाहिँ यो फिदिम नगरपालिका 4मा रहेको जुन डम्पिङ साइट क्षेत्र, फिदिम नगरपालिकाको प्राविधिक, फिदिम नगरपालिकाको नगर प्रहरी
यो त हल्का स्वास्थ्य पान्दा आइहाल्यो। जोड्ने
उहाँहरू चाहिँ जुन नियन्त्रणमा लिएको कुकुर चाहिँ यहाँ राख्नको लागि चाहिँ ल्याइएको थियो। अब चाहिँ अब कता लग्नुहुन्छ? अब माथि
अब शनिबारेमा स्थित हाम्रो चाहिँ अलिक क्वारेन्टाइन अर्को स्थल बनाएको छ। यहाँ चाहिँ बिहान राखेको ठाउँमा टिन नै काटेर निस्केछ।
टिनै काटेर अहिले जुन कुकुर चाहिँ निस्केर त्यही कुकुर हो जम्मा।
यही कुकुर यही हो, त्यही कुकुर हो। अब यसलाई चाहिँ माथि
अहिलेसम्म चाहिँ यहाँले कतिवटा नियन्त्रण लिइसक्नुभयो आज?
अहिले यही एउटाले चाहिँ हिजो पनि आतङ्क मचाएको, अरू 50-100 कुकुरलाई टोक्ने पनि यही हो।
एउटा मात्रै हो। हजुर,
र यही कुकुरलाई चाहिँ अहिले अब नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राखिए तापनि क्वारेन्टाइन स्थललाई नै पनि टिनै काटेर निस्केपछि चुनौती भयो।
टिनै काटेर चाहिँ
अब यसलाई अलिकति व्यवस्थित माथि शनिबार स्थित क्वारेन्टाइन स्थलमा लगेर राख्ने भन्ने।
अब यहाँ नभएपछि शनिबारेमा अर्को क्वारेन्टाइनमा लग्नुहुन्छ है।